कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक अनिश्चित। निर्वाचन आयोगले गर्यो आचार संहिता परिमार्जन। प्रधानमन्त्री पनि चुनाव प्रचार प्रसारमा हिँड्न पाउने। डडेलधुरामा एमालेको समर्थनमा देउवासँग कर्ण मल्ल भिड्ने। भीम रावलले टिकट पाएनन्, झपट बोहरा एमालेको उम्मेद्वार बने। उम्मेद्वार संकलन गर्न निर्वाचन आयोगको यस्तो छ तयारी। समानुपातिक तर्फको 2 करोड मतपत्र छपाईको कार्य सकियो। कांग्रेसका विद्रोही नेता ओझाद्वारा कैलाली 5बाट उम्मेदवारी घोषणा। राप्रपा नेपालले टुङ्गायो उम्मेद्वारको नाम। आगलागीबाट बैतडीमा एक वृद्ध गम्भीर घाइते। उम्मेदवारी दर्ता गर्दा 18वटा प्रतिबद्धतामा हस्ताक्षर गर्नुपर्ने। मध्यपहाडी लोकमार्गका दर्जनौं स्थानमा पहिरो, सयौं यात्रुहरू अल्पत्र। प्रदेश सदस्यमा उम्मेदवारी दिन एमाले केन्द्रीय सदस्य रबिन कोइरालाको अस्वीकार। पहिरोले घर बगाउँदा प्युठानमा 6 जना बेपत्ता। यस वर्षको नोबेल शान्ति पुरस्कार एक व्यक्ति र 2 संस्थालाई प्रदान। झरी परेको भन्दै निर्वाचन कार्यतालिका फेर्न दबाब। चितवनमा 1000 बढीमा डेंगू संक्रमण। फुलपाती यता 556 सवारी दुर्घटना हुँदा 54 जनाको मृत्यु, 1000 भन्दा बढी घाइते। नेपालको अर्थतन्त्र 5.1% विस्तार हुने विश्व बैंकको प्रक्षेपण। गाँजासँग सम्बन्धित सामान्य अपराधमा माफी दिने अमेरिकी राष्ट्रपतिको घोषणा। र महिला एसिया कपमा पाकिस्तानले भारतलाई हरायो। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अब समाचार विस्तारमा। सत्तारूढ नेपाली कांग्रेसको कार्य सम्पादन समितिको बैठक अनिश्चित बनेको छ। बैठकका लागि बालुवाटार पुगेका कांग्रेसका नेताहरू गठबन्धनको बैठकको कारण प्रतीक्षामा बसेका हुन्। बिहिबार गठबन्धनको बैठकका कारण कार्य सम्पादन समितिको बैठक बस्न सकेको थिएन। हिजो नसकेको बैठक आजका लागि सारिएको थियो। अपराह्न 12 बजेका लागि बोलाइएको बैठक साँझ 5 बजे पनि बसेन। तालमेलको निर्णय गर्न गठबन्धनको बैठक बसेको छ। सहमहामन्त्री भीष्मराज आङदेवेले भन्नुभयो, हामी पर्खेका छौँ। संघ र प्रदेशको उम्मेद्वार छनौट गर्नका लागि कार्य सम्पादन समितिको बैठक डाकिएको हो। 37 सदस्यीय कार्य सम्पादन समितिको प्रदेशगत छलफल गरेर संसदीय समिति मार्फत उम्मेद्वारको चयन गरिने नेताहरूले बताएका छन्। संघ र प्रदेशका लागि निर्वाचन आयोगले आइतबार असोज 23 गतेका लागि उम्मेद्वार मनोनयनको समय तोकेको छ। राजनैतिक दलको दबाव थेग्न नसकेपछि निर्वाचन आयोगले प्रधानमन्त्री र मन्त्रीहरूलाई पनि देशव्यापी निर्वाचनमा प्रचार प्रसारमा हिँड्न अनुमति दिने भएको छ। आयोगले निर्वाचन आचार संहिता संशोधन गरेर बन्देजनात्मक व्यवस्था हटाएको हो। आचार संहिताको दफा 5 मा प्रधानमन्त्रीदेखि मन्त्रीहरू र संघीय कार्यपालिकाका सबै सदस्यहरू आफू उम्मेद्वार भएको ठाउँ बाहेक अन्यत्र प्रचार प्रसारमा जान नहुने व्यवस्था रहेको थियो। यो व्यवस्थाका लागि सत्ताका प्रभावशाली नेताहरू केवल आफू उम्मेद्वार भएको क्षेत्रमा मात्रै सीमित हुन पाउँथे। निर्वाचन आचार संहिताको यो व्यवस्थाको सत्ता गठबन्धनका साथै प्रमुख प्रतिपक्षी एमालेका नेताहरूले समेत विरोध गरेका थिए। दलहरूको विरोधपछि आयोगले आचार संहितामा संशोधन गरेर प्रधानमन्त्री तथा मन्त्रीहरू पनि प्रचार प्रसारमा जान सक्ने व्यवस्था थपेको हो। त्यसका लागि उनीहरूले निर्वाचन आयोगबाट पहिले अनुमति लिनुपर्ने जनाइएको छ। नेकपा एमाले डडेलधुराबाट प्रतिनिधि सभा सदस्य उम्मेदवारी नदिने भएको छ। एमाले डडेलधुराको पूर्व प्रदेश मन्त्री पाठन सिंह बोहराको नाम एकल सिफारिस गरेको हो, तर उहाँलाई पछाडि हटाएर कांग्रेसका बीपीका उम्मेद्वार कर्ण मल्ललाई समर्थन गरेर एमाले निर्णय गरेको हो। यो सँगै प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवालाई 24 वर्ष साथ दिएका मल्लले उनीसँगै प्रतिस्पर्धा गर्ने भएका छन्। नेपाली कांग्रेसबाट विद्रोह गरी कांग्रेस बीपीमा लागेका मल्लसँग गएको स्थानीय चुनावमा पनि एमाले तालमेल गरेको थियो। यही तालमेललाई निरन्तरता दिँदै प्रतिनिधि सभामा मल्ललाई समर्थन गर्ने एमालेको निर्णय रहेको छ। प्रदेशसभातर्फ भने दुवै क्षेत्रका लागि एमाले उम्मेदवारी दिने भएको छ। पठान सिंह बोहरा र गजेन्द्र शाही एमालेबाट प्रदेशतर्फको उम्मेद्वार हुनेछन्।
नेकपा एमालेका नेता भीम रावलले टिकट नपाउने भन्नुभएको छ। एमाले स्रोतका अनुसार अछाम 1बाट जपत बोहरालाई टिकट दिएको छ। जपत बोहराको नाम टुङ्गिएको छ, अब यही नाम अन्तिम होला, स्रोतले भन्यो। नेकपा माओवादी केन्द्र छाडेर आएका बोहरा एमाले केन्द्रीय सदस्य एवं आसामका इन्चार्ज हुन्। अध्यक्ष केपी शर्मा ओलीले तिनै बोहरालाई उम्मेद्वार बनाउने निर्णय सुनाउनु भएको हो। एमाले टिकट वितरणको अधिकार अध्यक्ष ओलीलाई दिएको छ। यसै अनुसार ओलीले टिकट फाइनल गर्नुभएको हो। अछाम जिल्ला कमिटिले भने भीम रावललाई सर्वसम्मत एकल सिफारिस गरेको थियो। 10 बुँदे गरी एमालेमै बसेका रावल पूर्व उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री हुन्। उहाँले गएको वर्ष मङ्सिरमा सम्पन्न एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा ओलीसँग प्रतिस्पर्धा गर्नुभएको थियो। सुदूरपश्चिमकै उच्च तहका नेता रावललाई जिल्ला कमिटिले गएको 29 भदौमा प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि एकल सिफारिस गरेको थियो। आसाम 2बाट यज्ञ बोगटीले प्रतिनिधि सभा सदस्यको टिकट पाउनु भएको छ। बोगटीको नाम पनि एकल रूपमा सिफारिस भएको थियो। निर्वाचन आयोगले प्रतिनिधि सभाको 165वटै निर्वाचन क्षेत्रको निर्वाचन अधिकृतको कार्यालय स्थापनाको काम सकिएको जनाएको छ। असोज 21 गते बिहिबारसम्म निर्वाचन आयोगले दिएको तोकेको समय सीमाभित्र नै प्रतिनिधि सभातर्फका 165वटै निर्वाचन क्षेत्रको अधिकृतको कार्यालय स्थापना भइसकेको हो। शुक्रबार न्युज एजेन्सीसँग कुरा गर्दै निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले बिहिबारसम्म 165वटै प्रतिनिधि सभाका निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेको बताउनुभयो। उहाँले स्थापना भएका कार्यालयहरूलाई जनशक्ति र आवश्यक व्यवस्थापकीय कामहरू पूरा भएको बताउनुभयो। स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा शुक्रबार र शनिबारको समय असोज 23 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयनका लागि तयारी समय रहेको बताइएको छ। उहाँले निर्वाचन अधिकृतले आफ्नो मातहतबाट 3वटा निर्वाचन क्षेत्रको उम्मेदवारी संकलन गर्नुपर्ने बताउनुभयो। सहप्रवक्ता अर्यालले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ र प्रदेश सभाको 1 र 2 को प्रत्यक्षतर्फका लागि उम्मेद्वारको विवरण संकलन गर्नुपर्ने बताउनुभयो। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि समानुपातिक प्रणालीतर्फको मतपत्रको छपाई काम सकिएको छ। झण्डै 4 करोड बढी मतपत्र छपाईको काम सकिएको आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिनुभयो। मतपत्रको छपाई सकेर प्याकिङको क्रममा रहेको र 165 निर्वाचन अधिकृतको कार्यालयमा पठाइने तयारी भएको बताउनुभयो। आयोगले असोज 23 गतेदेखि प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन दर्ताको काम सुरु गर्दैछ। असोज 28 गतेबाट प्रत्यक्षतर्फको मतपत्रको छपाईको काम सुरु गर्ने आयोगले जनाएको छ। नेपाली कांग्रेसको कारबाहीमा परेका पूर्व राज्यमन्त्री पुष्करनाथ ओझाले उम्मेदवारी घोषणा गर्नुभएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा सदस्य निर्वाचनको लागि ओझा स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएको हो। नेपाली कांग्रेसका सभापति आए तपाईँको उम्मेदवारी रोकिन्छ भन्ने पत्रकारको जिज्ञासामा उहाँले आफू नेपाली जनताको आत्मसम्मानको लागि राजनीति गरेको बताउँदै कुनै पनि व्यक्ति आए पछाडि नहट्ने उहाँको भनाइ छ। कांग्रेसले पनि आफूलाई उम्मेदवार बनाउनेमा आफू विश्वस्त नभएको उहाँको भनाइरहेको छ। शुक्रबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, म यहाँको मानिसहरूको आत्मसम्मानको लागि चुनाव लड्न गइरहेको छु। उपयुक्त फोरम चुनाव हो। म संगठित स्वतन्त्रको पक्षमा छैन। म सर्वदलीय उम्मेद्वार बन्न चाहन्छु। यस्तै उहाँले आफ्ना जित्ने आधारहरूमा चुनाव जित्नेमा ढुक्क रहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, यहाँ कांग्रेस पार्टी निर्माण गर्ने जीवितै मान्छे मै हुँ। त्यसैले पनि कांग्रेसभित्र मलाई विश्वास गर्नुहुन्छ। कम्युनिस्ट पार्टीका व्यक्तिहरूसँग मेरो नियमित छलफल भएको छ। उहाँहरूले पनि मलाई सहयोग गर्ने वचन दिनुभएको छ। तपाईँहरू हेर्नुहोस्, सब मलाई भोट दिनुहुन्छ। म ढुक्क छु। यति ढुक्क कहिले थिएन, उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि देशभरबाट उम्मेद्वारको नाम टुङ्गो लगाएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङदेलका अनुसार सबै जिल्ला कार्य समितिले दुवै निर्वाचनका लागि पठाएका करिब 700 उम्मेद्वार मध्येबाट प्रतिनिधि सभामा 165 र प्रदेशसभामा 330 उम्मेद्वार केन्द्रले छनौट गरेको छ। विभिन्न राजनैतिक दलबाट तालमेलका लागि प्रस्ताव आइरहेकोले जिल्लाको वस्तुस्थितिका आधारमा जुनसुकै राजनैतिक दलसँग पनि तालमेल गर्ने पार्टीले जिल्ला समितिलाई सुझाव दिएको छ। समान विचार भएको केही दल तथा समूहसँग एकताका लागि पार्टीले आग्रह गरेकोले पनि परिवर्तित अवस्थामा केही पार्टीसँग तालमेल हुन सक्नेछ। त्यसरी तालमेल भए केही निर्वाचन क्षेत्रका नाम परिवर्तन हुन सक्ने नेता सुन्दर पाण्डेले जानकारी दिनुभयो।
बैतडीमा आगलागीबाट एक वृद्ध गम्भीर घाइते हुनुभएको छ। पुचौटी नगरपालिका 8 डणपुरमा घरमा आगलागी हुँदा 84 वर्षीय जयमती साउद गम्भीर घाइते हुनुभएको हो। गम्भीर घाइते साउदलाई उपचारका लागि कैलालीको धनगढी पठाइएको जिल्ला प्रहरी कार्यालयका वरिष्ठ सही सुरज बहादुर चन्दले जानकारी दिनुभयो। खाना पकाइसकेपछि भान्साकोठाबाट सल्किएको आगोले उहाँको घर जलेर पूर्ण रूपमा नष्ट भएको छ। घरमा आगो लागेको थाहा पाएकी साउद भागेर बाहिर निस्कँदा जलेर घाइते भएको प्रहरीले जनाएको छ। आइतबार हुने मनोनयन दर्ताका क्रममा उम्मेद्वारहरूले 18वटा प्रतिबद्धतामा हस्ताक्षर गर्नुपर्ने भएको छ। निर्वाचन आयोगले तयारी पारेको निर्देशिकामा मनोनयनसँगै संयुक्त पत्रमा हस्ताक्षर गर्नुपर्ने उल्लेख गरेको छ। सो घोषणा पत्रमा विभिन्न 18 विषयवस्तु समावेश रहेका छन्। उम्मेद्वार मनोनयन पत्रका साथमा नेपालको संविधानप्रति पूर्ण निष्ठावान रहने प्रतिबद्धता जनाउनु पर्नेछ। आयोगले उम्मेद्वारहरूलाई नै आफू 25 वर्ष उमेर पूरा भएको नेपाली नागरिक हो भनी घोषणा गर्न लगाएको छ। मतदाता नावलीमा उम्मेद्वारको नाम समावेश भएको हुनुपर्नेछ। आयोगले उम्मेद्वार हुने व्यक्ति कुनै पनि संघीय कानूनले अयोग्य नभएको सुनिश्चित खोजेको छ। तीनवटै तहको सरकार र उनीहरूको स्वामित्व वा नियन्त्रणमा रहेको निकायबाट पारिश्रमिक पाउने गरी पदमा बहाल नभएको सुनिश्चित हुनुपर्ने भनिएको छ। आयोगले सार्वजनिक गरेको विवरणमा भनिएको छ, सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने कुनै लाभको पद धारणा नगरेको हुनुपर्नेछ। आयोगले मनोनयन पत्र दर्ता गर्ने व्यक्ति प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन र निर्वाचन आयोग ऐन अनुसार योग्य भएको हुनुपर्ने औल्याएको छ। अनि उम्मेद्वारले आफू प्रतिनिधि सभा र प्रदेशसभाको समानुपातिक तर्फको बन्द सूचीमा नरहेको पनि सो घोषणा गर्नुपर्नेछ। प्रत्यक्षतर्फ मनोनयन पत्र दर्ता गर्ने उम्मेद्वारले आफूले अन्य क्षेत्रका उम्मेदवारी नदिएको घोषणा गर्नुपर्ने गरी व्यवस्था गरिएको छ। 4 दिनदेखिको निरन्तर वर्षाका कारण मध्य पहाडी लोकमार्ग अन्तर्गत बुर्तिबाङ पूर्वी रुकुम खण्ड पूर्ण रूपमा अवरुद्ध बनेको छ। सडक खण्डको नेसीखोला गाउँपालिका 4, जिरीखोला, कालापौरा खोला लगायतका दर्जनौं स्थानमा माथिदेखि झरेको पहिरोले सडक अवरुद्ध हुँदा सयौं यात्रुहरू अल्पत्रमा परेका हुन्। बुर्तिबाङ बजारदेखि छोटो तथा लामो दूरी सञ्चालन हुने सवारी साधन समेत ठप्प रहेका छन्। लोकमार्गमा बिहिबारदेखि नै सवारी साधनहरू ठप्प भएका छन् भने आधा दर्जन गाडीहरू पहिरोमै फँसेका छन्। पहिरोमा फँसेका सवारी साधन निकाल्ने प्रयास भएको भए तापनि निरन्तरको वर्षाले निकाल्न नसकिएको जनाइएको छ। यात्रु लिएर रुकुमदेखि काठमाडौँ हिँडेकाहरू पहिरोमा फँसेका छन्। दशैं मनाएर काठमाडौँ फर्किएका यात्रु लिएर आएकाहरू अल्पत्रमा परेका हुन्। दशैंको अघिल्लो दिनदेखि परेको पानीका कारण हिलामे बनेको सडकमा गाडी फँसेको जनाइएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य रबिन कोइरालाले प्रदेशसभा सदस्यको उम्मेदवारी दिन अस्वीकार गर्नुभएको छ। एमालेमा झापा क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि कोइरालाको नाम सर्वसम्मत सिफारिस भएको छ। तर स्थानीय कमिटी सदस्य अग्नि खरेल र देवराज घिमिरे दुवैलाई टिकट दिन पार्टी अध्यक्ष केपी शर्मा ओलीले कोइरालालाई प्रदेशमा चुनाव लड्न प्रस्ताव गर्नुभएको थियो। देवराज 2 र अग्नि 1बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुनेछन्। कोइरालाले झापा 1 को कुनै पनि एक क्षेत्रको उम्मेद्वार बन्न भनिएको छ। पूर्व सांसद समेत रहेका कोइरालाले भने आफूले प्रतिनिधि सभा सदस्यको लागि तयारी गरिरहेकाले प्रदेशसभामा नउठ्ने जवाब फर्काएको जनाइएको छ। कोइरालाले भन्नुभयो, मैले आधिकारिक ठाउँमा प्रदेशमा उठ्दिन भनेको छु, उहाँको भनाइ छ। प्युठानमा पहिरोले घर बगाउँदा 6 जना बेपत्ता भएका छन्। माण्डवी गाउँपालिका 4 फरन्डीमा दिउँसो 12 बजेतिर आएको पहिरोले बमबहादुर बुढा मगरको घर बगाउँदा 6 जना बेपत्ता भएको वडा अध्यक्ष दिलबहादुर घरती मगरले जानकारी दिनुभयो। पहिरोमा बमबहादुर सहित उहाँकी श्रीमती बुहारी र 3 जना बालबालिका बेपत्ता भएको वडा अध्यक्ष घरती मगरले बताउनुभयो। पहिरो गएको ठाउँ नजिकै रहेको 3 घर परिवारलाई अन्यन्त्र सारिएको छ। सडक बन्द भएका कारणले पहिरो गएको ठाउँमा झन्डै 3 घण्टासम्म पनि उद्धारको टोली घटनास्थलमा पुग्न नसकेको प्युठान प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले जानकारी दिनुभएको हो। यस वर्षको नोबेल शान्ति पुरस्कार एक व्यक्ति र दुई संस्थालाई प्रदान गरिएको छ। बेलारुसमा मानवाधिकार आयोगका अधिवक्ता एलिस बिलियात्के अवार्डका लागि छनौट भएका छन्। नर्वेको राजधानी ओस्लोमा अवार्डको घोषणा गरिएको हो। एलिसको अतिरिक्त यो पुरस्कार रुसी मानवाधिकार संगठन मेमोरियल र नागरिक स्वतन्त्रताको लागि युक्रेनी मानवाधिकार संगठन केन्द्रलाई पनि दिएको छ। यी दुवै संस्था मानव अधिकारका लागि काम गर्ने गर्छन्। एलिसले सन् 1980मा बेलारुसको तानाशाही विरुद्ध लोकतान्त्रिक आन्दोलन सुरु गर्नुभएको थियो। आजसम्म उहाँ आफ्नै देशमा साँचो लोकतान्त्रिक पुनर्स्थापनाको लडाईँ लडिरहनु भएको छ। बेलारुसका राष्ट्रपति लुकासेन्को रुस युक्रेन युद्धमा भ्लादिमिर पुटिनको साथमा रहेको जनाइएको थियो। एलएसले भिसाना नामक संस्था बनाउनु भएको छ। केही राजनैतिक दलले प्रत्यक्षतर्फको मनोनयन दर्ताको कार्यतालिका फेरबदल गर्न निर्वाचन आयोगमा दबाब दिन थालेका छन्। केही दिनदेखि परेको झरीका कारण कार्यक्षेत्रमा जान ढिलाइ भएको भन्दै उनीहरूले कार्यतालिका परिमार्जन गर्न आग्रह गरेका हुन्। निर्वाचन आयोगले प्रत्यक्षतर्फ मनोनयन दर्ताका लागि 23 असोज आगामी आइतबारका लागि मिति तोकेको छ। त्यो दिन कार्यालय समयमा इच्छुकहरूले मनोनयन पत्र दर्ता गर्न पाउनेछन्। तर सत्ता गठबन्धनले सीट बाँडफाँडमा टुङ्ग्याएको छैन भने एमाले पनि जनता समाजवादी राप्रपा लगायतका दलसँग तालमेलको प्रयासमा रहेको छ। केही दलका नेताहरूले निर्वाचन तालिका फेरबदल गर्न आयोग पदाधिकारीलाई आग्रह गर्न थालेका हुन्। कतिपय नेताहरूले आयोगका पदाधिकारी र मुख्य कर्मचारीलाई फोन गरेर 4-5 दिन मनोनयनको मिति सार्न आग्रह गरेको स्रोतले जनाएको छ। झरीले सडक अवरुद्ध भएको खबर, मौसमका कारण हवाई सेवा प्रभावित भएको केही भएर केही पहाडी तथा अन्य जिल्लाका विभिन्न ठाउँमा जान कठिनाई भएको उनीहरूको तर्क रहेको छ। उहाँले राजनीतिक विषय उच्चारण गर्नुभएको छैन। पानी परिरहेको छ, बाटोमा समस्या छ, जान सकिँदैन कि भनेर केही दिन विचार गर्नु पर्यो भनेर कूटनैतिक भाषामा कार्यतालिका फेरबदल गर्न आग्रह गर्नुभएको छ। निर्वाचन आयोग स्रोतले भन्यो, तर फेरबदल हुने कुनै पनि सम्भावना छैन, त्यही अनुसार तयारी गर्नुहोला भनेर सबैलाई मौखिक जानकारी दिएको पनि उहाँको भनाइ छ। चितवनमा 1026 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। यहाँका विभिन्न अस्पतालमा उपचारका क्रममा आउनेहरूमा संक्रमण देखिएको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। कार्यालयका अनुसार 5285 जनाको परीक्षणका क्रममा उनीहरूमा डेंगू देखिएको हो। तीमध्ये 693 जना चितवनका रहेका छन्, 217 जना बाहिरी जिल्लाका र 116 जनाको ठेगाना नखुलेको कार्यालयका सूचना अधिकारी राम केसीले जानकारी दिनुभयो। उहाँका अनुसार डेंगूका कारण जिल्लामा 2 जनाको मृत्यु भइसकेको छ। जिल्लाभित्र भेटिएका संक्रमित मध्ये भरतपुर महानगरपालिकामा 449, रत्ननगर नगरपालिकामा 103, खैरेनी नगरपालिकामा 63 जनामा डेंगू संक्रमण देखिएको कार्यालयको तथ्याङ्कले उल्लेख गरेको छ। फुलपातीको दिन 16 असोज यता बिहिबारसम्म मात्रै देशभर 556वटा सवारी दुर्घटनामा परेका छन्। नेपाल प्रहरीका अनुसार बितेको 5 दिनमा भएको सवारी दुर्घटनामा 54 जनाले ज्यान गुमाइसकेको छन् भने 1057 जना घाइते भएका छन्। प्रहरीले गत वर्षको तुलना नगरे पनि यो वर्ष गत वर्षको दशैंमा भन्दा बढी दुर्घटना भएको अनुमान गरेको छ। नेपाल प्रहरी प्रवक्ता टेकप्रसाद राईका अनुसार फुलपाती यताको 5 दिनमा दुर्घटनाको दर ह्वात्तै बढेको छ। फुलपाती यता 1530 सवारीलाई ट्राफिक नियम उल्लङ्घनमा कारबाही गर्यौं। उहाँले भन्नुभयो, हामीले सडकमा जति कडाई गरे पनि दुखद दुर्घटना हुन रोकिएको छैन। यो तथ्यले यो वर्ष पनि दशैंमा यात्रा सुरक्षित गराउन सरकारको प्रतिबद्धता पूरा नभएको देखाएको छ। चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्र 5.1% विस्तार हुने प्रक्षेपण विश्व बैंकले गरेको छ। विश्व बैंकले नेपाल डेभलपमेन्ट अपडेट सार्वजनिक गर्दै यस्तो जानकारी दिएको हो। विश्व बैंकका अनुसार आर्थिक वर्ष 2022-23 मा 5.1% आर्थिक वृद्धि हुने अनुमान गरिएको छ। यो एसियाली विकास बैंकको केही साता अगाडि गरेको प्रक्षेपणको तुलनामा केही बढी हो। एडिबीले भने 4.6% अर्थतन्त्र विस्तार हुने अनुमान गरेको छ। बजेट मार्फत यस आर्थिक वर्षमा सरकारले 8% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। विश्व बैंकले कोरोना पछिको पर्यटन क्षेत्रमा देखिएको सुधार र विद्युत उत्पादनमा भइरहेको वृद्धिले समग्र उत्पादन क्षेत्रमा पार्ने सकारात्मक प्रभावका कारण अर्थतन्त्र विस्तारमा योगदान पुग्ने विश्लेषण गरेको छ। यसले नेपालमा सार्वजनिक ऋणको स्तर स्थिर रहने अपेक्षा गरिएको विश्व बैंकको भनाइ छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजासँग सम्बन्धित सामान्य अपराधमा माफी दिने घोषणा गर्नुभएको छ। एक भिडियो सन्देशमा राष्ट्रपति बाइडेनले देशको संघीय कारागारमा गाजा सेवन र राखेको आरोपमा थुनिएका सबैलाई रिहा गर्ने घोषणा गर्नुभएको हो। यो घोषणाबाट गाजा सम्बन्धी अपराधमा सजाय भोगिरहेका झण्डै 6500 व्यक्ति लाभान्वित हुने बीबीसीले जनाएको छ। बाइडेनले गाजा सेवन गरेका कसुरमा मात्रै जेल हान्नु उचित नहुने समेत बताउनु भएको छ। बाइडेनले गाजाको अवैध खरिद बिक्री व्यापार र कम उमेरमा हुने बिक्री आवश्यक प्रतिबन्ध भने कायमै रहने बताउनु भएको छ। अमेरिकामा गाजा सम्बन्धी मुद्दा चुनावी एजेन्डा समेत हुँदै आएको छ।
बंगलादेशको सिटेलमा जारी महिला एसिया कप क्रिकेट प्रतियोगितामा महिला क्रिकेट टोलीले भारतलाई 13 रनले पराजित गरेको छ। खेलको अन्त्यमा भारतीय टोलीलाई 18 रनको आवश्यक थियो, तर भारतको टोलीले त्यसो गर्न सकेन। आफ्नो राम्रो ब्याटिङ लाइन अफका लागि भनेर चिनिएको भारतीय टोली सुरुदेखि नै दबावमा रहेको थियो। नियमित अन्तरालमा विकेट झर्दै गयो। भारतलाई जितका लागि 138 रनको लक्ष्य थियो, तर टोली 124 रन बनाएर आउट भयो। भारतका लागि रिचा घलेले सर्वाधिक 26 रन बनाइन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।